गत 23 र 24 भदौमा जेनजी पुस्ताले गरेको विद्रोहको स्मृति झल्काउने तस्बिर एवं चित्रकलाहरू संघीय संसद् भवन अगाडि प्रदर्शनी गरिएको छ। वीरगति प्राप्त गरेका जेनजी शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै फोटो प्रदर्शनी गरिएको हो। सुशासन र भ्रष्टाचार अन्त्यको माग गर्दै युवाहरू सडकमा ओर्लिएका थिए। सिंगो एक जेनजी पुस्ता सडकमा उत्रिएपछि केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकार ढलेको थियो। त्यो विद्रोहलाई झल्काउने गरी संसद् भवन अगाडि भइरहेको कार्यक्रम आयोजक समितिका सदस्य आयुष बस्यालले राज्य संयन्त्रले जेनजी र जनताको आवाजहरू दबाउने प्रयास गरेको भन्दै त्यसको लागि यो प्रदर्शन गरिरहेको बताए। राज्य संयन्त्रले आफ्ना आवाजहरू दबाउने प्रयास गरेकोले त्यसको विरुद्ध यो प्रदर्शन भइरहेको उनको भनाइ छ।
यसको उद्देश्य के हो भनेर एउटै वाक्यमा भन्नुपर्दा चाहिँ अहिलेसम्म जुनै पनि सरकार आइपुग्यो हाम्रो देशमा, हाम्रो शासन गर्ने सरकारहरू हुनुहुन्थ्यो, विविध रूपमा चाहिँ के भयो भन्दाखेरि उहाँहरूले राज्यको संयन्त्रले चाहिँ हाम्रो आवाजहरू दबाउने प्रयास गर्नुभयो। हाम्रो भन्नाले हामी जनताको होइन। सो कलाकारहरूको त अभिव्यक्ति उहाँहरूको सबै कुरा नै स्वतन्त्रतामा निहित हुन्छ नि त। सो उहाँहरू अलिकति ढिला भए पनि हामीहरूले चाहिँ यहाँ एउटा कलेक्टिभ एक्जिबिसन यसको लागि गरिरहेका हौ कि सरकारले चाहिँ राज्यको संयन्त्र प्रयोग गरेर मान्छेको आवाज बारम्बार दबाउन खोजिरहेको कुरा अनि त्यो गर्न हुँदैन र हामीले आफ्नो आवाज चाहिँ आफूले सकेको आफ्नो माध्यमबाट चाहिँ उठाउनुपर्छ भनेर चाहिँ। हजुर, त्यो पद खै कस्तो हो, कस्तो जो त्यहाँ पुग्नुहुन्छ उहाँले चाहिँ कसरी आफूलाई घाटा हुने अथवा आफ्नो नराम्रो देखिने जस्तो भइसकेपछि उहाँहरूले चाहिँ सक्दो प्रयास गर्नुहुँदो रहेछ आफ्नो मुद्दालाई चाहिँ हामीले नउठाउँ जस्तो गरी। सो हामीलाई थिम धेरै कुरा थियो छान्न पाउने होइन, तर हामीले चाहिँ के गर्यो भन्दाखेरि भदौ 23 गते चाहिँ कसरी र किन चाहिँ त्यति धेरै युवाहरू स्वस्फूर्त रूपमा चाहिँ एउटै ठाउँमा जम्मा भए भन्ने कुरामा चाहिँ हामी सबैजना त्यो कुराले चाहिँ त्यो मुद्दामा चाहिँ हामी सबैजनाको कुरा मिल्छ जस्तो लाग्यो। अनि त्यो आधारमा हामीले चाहिँ उहाँहरूलाई यसकै वरिपरि रहेर काम गर्नुहोस् भनेर भन्यौँ। त्यसबाहेक कला चाहिँ यस्तै हुनुपर्छ अथवा त्यस्तो हुनुपर्छ त्यो चाहिँ हामीले ठ्याक्कै किटान चाहिँ गरेन। हामीले चाहिँ एउटा थिम चाहिँ दियौँ 23 गते चाहिँ किन यसरी स्वस्फूर्त रूपमा यति धेरै मान्छे जम्मा भए भनेर, त्यसको आधारमा कलाकारहरूले आफ्नो कला प्रदर्शन गर्नुभएको हो।
जेनजी विद्रोहपछि अन्तरिम सरकार बनेको हो। उक्त सरकारले आगामी 21 फागुनमा निर्वाचन घोषणा गरेर त्यही अनुसार तयारी पनि भइरहेको छ। प्रदर्शनीमा सहभागी अमूल्य आचार्यले जेनजी आन्दोलनले पारेको प्रभाव र असर सबैलाई समेटेर त्यसलाई कला मार्फत देखाउन खोजेको बताइन्। उनले जेनजी आन्दोलनले पारेको प्रभाव र असर सबैलाई समेटेर त्यसलाई कला मार्फत देखाउने बताइन्।
यो चाहिँ हामीले अस्ति भएको जेनजी आन्दोलनको कजेस, एफेक्ट्स अनि त्यसपछि त्यो सबैलाई समेटेर एउटा कलाबाट देखाउन चाहेका छौँ। नदबिने आवाजहरू भनेर यो चाहिँ आज 2 बजेसम्म हो। अनि यहाँ चाहिँ त्यही जेनजीहरूको आवाजहरूलाई चाहिँ हामी आर्टबाट, पोएमहरूबाट अनि स्कल्पचर्सहरूबाट प्रदर्शन गरिरहेका छौँ। हजुर, त्यही आवाज चाहिँ नदबियोस्। अस्ति त्यत्रो आन्दोलनमा पनि केही आवाजहरू अझै पनि दबिरहेका थिए अनि त्यसलाई चाहिँ हामी अब कलाबाट चाहिँ कसरी चाहिँ अरूहरूले बुझोस् अनि पुगोस् भनेर हामीले हाम्रो आवाजहरू दबिएको छ भनेर चाहिँ यसमा हामीले कसले दब्यो भनेर त्यही भनेको हामीले त्यही भन्न नसक्नेहरू भएकाले अब म चाहिँ भनौँ न पर्सनली त्यसरी अब वर्ड्सहरूमा डिस्क्राइब गर्न नसक्ने भएर चाहिँ मेरो आर्टबाट भन्न खोजेको।
जेनजी विद्रोहको पहिलो दिन अर्थात् 23 भदौमा बानेश्वर क्षेत्रमा मात्रै तत्कालीन सरकारको चरम दमनका कारण 19 जना प्रदर्शनकारी युवाहरूले ज्यान गुमाएका थिए। पहिलो दिन ज्यान गुमाउनेहरूमा अधिकांश विद्यार्थी युवाहरू थिए। पछिल्लो दिन भने प्रदर्शनले उग्र रूप लिँदा संसद भवन, सिंहदरबार, सर्वोच्च अदालतसहित दर्जनौं प्रहरी भीडसहित विशाल रूपमा भौतिक सम्पत्तिमा आगजनी र तोडफोड भएको थियो।